वैशाख 2 गते सर्वोच्च अदालतले जन्मसिद्धको सन्तानलाई वंशज नागरिकता वितरण गर्ने अवरोध हटाएपछि जिल्ला प्रशासन कार्यालय पर्सामा नागरिकता लिनेको भिड एक्कासी बढेको हो। विगत 2 सातामा 420 जनालाई वंशजको आधारमा नागरिकता वितरण भएको र 1000 भन्दा बढी प्रक्रियामा रहेको छ। भिडका कारण टोकन प्रणाली लागू गरिएको भए पनि एक सातासम्म धाउनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो छ।
त्यो लाइन पनि आउँछ, पाउँछ भने तब नि लाइन पाइरहेछ, आएर कहीँ भिड भइरहेछ। अनि कहाँ आउँछ त्यहाँ गेटमा नि यो त्यति भिड भएको कारणले नै पुलिस प्रहरी दाइलाई के भने चाहिँ कुट्नुहुन्छ धेरै हुल हराए। त्यसको कारण इक्जाम पनि चलिरहेछ। अब यो नागरिकता बनाउनको इक्जामको तयारी गरौँ, त्यही कारणले म आफ्नो बुबालाई भैया यहाँ लाइनमा लाग्ने, म इक्जाम दिएर आउँछु, भर्खर म इक्जाम दिएर आएँ।
नागरिकताबाट वञ्चित जन्मसिद्धका सन्तानको उच्च शिक्षा, व्यवसाय तथा वैदेशिक रोजगारमा जान समस्या थियो। अहिलेको नागरिकता वितरणले एकातिर जन्मसिद्धको सन्तानलाई राहत भएको छ भने अर्कोतिर भिडलाई अवसरको रूपमा लिएर वीरगञ्जमा व्यावसायिक उद्देश्यले बस्दै आएका केही भारतीयहरूले नक्कली विवरण पेश गरी नागरिकता लिने दाउमा छन्। नक्कली विवरण पेश गरी छोराको नागरिकता बनाउन खोज्ने सुदामा शाह तेली र झुटो विवरणको आधारमा नागरिकता बनाउन दबाब दिने मदन गुप्ता पनि पक्राउ परेका छन्। स्थानीय प्रशासनले यस्ता 2 दर्जन व्यक्तिमाथि छानबिन अगाडि बढाएको छ।
भन्दाखेरि एकातिर नागरिकता हामी वितरण गरिरहेछौँ भने एकातिर अर्कोतिर यो शङ्कास्पद नागरिकताहरू छानबिन पनि सँगसँगै भइरहेछ।
जन्मसिद्धको सन्तानको हकमा निर्धारण गरिएको मापदण्ड रुजु गरी कडा छानबिन भएर मात्र नागरिकता दिने कार्य भइरहेको जिल्ला प्रशासन कार्यालयको दाबी छ।
गैर नागरिकलाई अथवा नागरिकता पाउन योग्यता नपुगेका मान्छेहरूलाई हामीले कुनै पनि हालतमा नागरिकता दिँदैनौँ र कसैले गलत हरकत गर्छ भने कानुन बमोजिम कारवाही गर्ने काम हुन्छ।
स्थायी बसोबास, बिजुली बिल भुक्तानी गरेको, जग्गा दर्ता प्रमाण भएको लगायतका 11वटा मापदण्ड पूरा गर्नुपर्नेछ। पछिल्ला दिनमा नक्कली प्रमाण पेश गरी नागरिकता लिएको कतिपय घटनाहरू उजागर भएपछि अहिले जिल्ला प्रशासनमा 2 दर्जन मुद्दा कारवाहीको प्रक्रियामा छन्। वीरगञ्जमा 2063 सालमा जन्मसिद्ध नागरिकता पाएकाहरूको दोहोरो नागरिकता पनि भेटिने गरेको छ। एउटै व्यक्ति नेपाल र भारतको नागरिक भएका प्रमाण प्रशस्त रूपमा भेटिनुले पनि नागरिकता वितरणमा बढी जिम्मेवारी बोध आवश्यक छ। श्याम कुशवाहा, पर्सा।